हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक अनि फाइन छु। एन्ड गुड मर्निङ, स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। आज रेगुलर ड्युटी लिएर आउँदैछु। हिजो चाहिँ कति उज्यालो गरेको थियो, अब त के भन्छ अरे चैत वैशाख लाग्यो, अब त्यस्तो कुहिरो लाग्दैन भन्ने सोचेको थिएँ, फेरि उयो हालत छ कि त्यस्तो भइसक्यो फेरि। अब त के भन्छ अरे माघ 14, आज 14 गते त है, 14 जस्तो लाग्छ, कति गते माघै 14 होला गइसक्यो, त्यही पनि अँध्यारो भइरहेको क्या। के भन्छ अरे माघ 15 देखि दिन लामिन्छ भन्छ नि पहिला बुढापाकाले होइन, माघ 15 देखि त हो भन्ने, किनकि के के भन्छ अरे माघ 15 गतेदेखि 15 हात लाम्बिन्छ यस्तो त्यस्तो भन्ने जस्तो लाग्छ कि मलाई मेरो आमाले। फेरि म कस्तो गर्छु भनेपछि आफ्नो जन्मदिने आमालाई आमा अनि सासूलाई चाहिँ सासू मम्मी भन्छु कि। मलाई कस्तो आमा चाहिँ आमालाई मात्रै भन्न मन लाग्छ कि। उठेर के कुरा आउँदैछ उठेर? थाहा थियो मलाई उठ्नु भएको तपाईँ भनेर, किन उहो गर्नु भएको भनेर। उज्यालो भयो। उठ्नुहोस् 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 उठ्नुहोस्।
के गर्नु त?
आज नि ठेला आयो के त्यहाँ।
देखिहाल अब पानी पनि खन्न त।
पैसा लिनुहुन्न त, मैले पैसा लिएन, मैले ठेला आहा भन्ने थाहा भए त ल्याउँथेँ।
सधैँ हुन्छ
हुन्छ खुब अस्ति त्यो बाबुले सुलाउनु जाँदा थिएन।
हुन्छ के? 1 बजे त सधैँ यहाँ आउँछ।
1 बजे आउँछ? के थाहा त मलाई,
कहिले कहिले घर लाग्दा नि
थाहा थिएन नि त। आज हामी स्कुल जान लाग्यो, स्कुल यहाँ आउनु भएको बोलाउनु मिस्टेक भयो अरे के त्यो के फर्म, अनि त्यही भएर जान लाग्यो। अब देवर घरमा हुनुहुन्न, तपाईँहरूलाई थाहै छ। त्यहाँको जन्मदर्ता लगेर जानु होला, के हुने हो थाहा छैन। स्कुल गएपछि स्कुल अब त्यहाँ यहाँबाट पनि देखिन्छ स्कुल। हामी आएर बसेपछि मान्छे कोही आउनुहुन्न, बिजोग छ हामीलाई। यहाँ पनि स्कुल बन्न लागेको रहेछ नि। रतनपुर स्कुल। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ सात आठवटा बाइक, 2 4 6 8, स्कुटीसँग 8। पुरा लाइन लाग्यो त विद्यार्थीहरूको। फर्केर आउनु पऱ्यो जन्मदर्ता बोकेर। अब पहिलाको के भन्छ अरे यो हातले लेखेको हुन्छ नि त लिखित, अनि अहिलेको चाहिँ यो कम्प्युटरमा छापेको हुन्छ नि त, अनि त्यो कम्प्युटरमा छापेको चाहियो अरे अब। अनि त्यही भएर उहाँदेखि अब फर्म घोरेदेखि फिर्ता आयो अरे क्या, त्यही भएर बोलाउनु भयो रहेछ क्या स्कुलमा। अनि अहिले बुझ्दाखेरि अहिले नै चाहियो तत्काल, अहिले 4 बजीसम्म भित्र ल्याइ पुऱ्याउनु पऱ्यो भने। हाम्रो फेरि यो बिजौरीबाट छ नि त उता तुलसीपुर बिजौरी क्या, वडा नम्बर 19 पर्छ। अनि यता फेरि बसाइसराई गरेर आएको हो क्या, यहाँ फेरि 12 पर्छ। अनि त्यही भएर उता जानु कि यता जानु भनेर कन्फ्युज भएको थिएँ। अनि सरलाई सोधेको, अनि म फोन गरेर सोधिदिन्छु भन्नुभयो। अनि फोन गरेर सोधेको, अनि यताको बिजौरी जानुपर्छ अरे। कति दुःख है, पहिले नै बनाएको भए त्यति दुःख भन्ने थिएन, लेखाएर यस्तो दुःख भयो। आयो पानीपुरी खान मन थियो, खाँदिनँ, टेन्सन लागिरहेको मलाई। बिराल्नु भयो त अब म करेन्ट लाएर मरे पनि यहाँ बुइले यस्तो कराउनु भयो भनेर भिडियो बनाइदिन्छु मैले। अब खै भिडियो बनाइदिन्छु, अब मऱ्यो भने चाहिँ बुइ जिम्मेवारी, बुइ जिम्मेवारी।
अड्डाइदिनुलाई खै खुकुरी ल्याउने, खुकुरी भन्छ लट्ठीले काट्ने हो। त्यो हँसेको त्यो बेरो ठेखा त म कसरी काटौँ त्यो? तपाईँ कुर्सी अड्डाउनुलाई कुर्सी अड्डाइदिनु त।
यो मोल राख्नु दिइहाल्यो नि त।
म मऱ्यो भने उठ्नलाई हेरेर कोसिस गरेँ। बस बस लुटी। उठ्न नसकेर कतिखेर कतिखेर चाहिँ उठेर बसेको हुन्छ र उठ्न सक्दिनँ कि यो बस्न सक्दिनँ। आक्कल झुक्कलमा चाहिँ उठेर बस्छ, नत्र भए त यस्तै हो यसको फेसन। कस्तो उठ्न नसकेर। छानु उठ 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 छानु। सुताइ यसको सुताइ खुट्टा पकाएर दुध खाँदै कस्तो सुताइ फेरि कस्तो खुट्टा पकाएर पोजिसन त खतरा नि। एउटा मोजा छराएर उहाँ राखेर एउटा मोजा लाखा फेरि खुट्टा पकारेर सुत्ला दुध खाँदै। नडुलायो भनेर खोक्यो ल कस्तो हो डुल्न चाहियो अरे यसलाई त, डुल्न डुलाइराख्नु पऱ्यो यस्तो गरेर यस्तो गरेर। हजुर हजुर के भन्नुहुन्छ छानु, के भन्नुहुन्छ तपाईँले? छानु यता हेर त, हट्टी हेर, आए आए, यता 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 हेर। कुन लुन्छु हो? अँ अल हा हा के भने सानो? बाई गल्ती त, बाई बाई साना बाई। ए हट्टी हट्टी झन्डै यो खाटबाट खस्ने के। हामी बाहिर त्यो गरिरहेको थियौँ, डट चिरिरहेको थियौँ। नि छाना नि छाना बाई गल्ती त खसेको भए त यति अग्लो खाटदेखि खस्दै थियो त्यहाँबाट तल। त्यति नै त्यो ब्ल्याङ्केट टोप छोप्दै थिएँ, यति आइपुगेको, यति नै आइपुगेको। यो यसले डिबार बनाइदिएको थिएँ कि मैले, उता सुताइदिएको थिएँ, यहाँ आइपुगेको कि यहाँबाट खसेको त त्यो अग्लोबाट। मैले त यसको बाबाले मलाई घुक्कुकै पारेर मारिदिनुहुन्थ्यो नि, अलिकति चोट लाग्यो भने कस्तो गाली गर्नुहुन्छ। त्यताबाट खसेको भए त मैले त मार खान्थेँ, मार मोल खान्थेँ। ओ कामदार ज्यालदारी कति हो? अँ कति चाहियो भन। हामी सबै चिर्सकेको थियौँ, यिनले फेरि उहाँबाट लिएर आए। अँ एक्लै गर्ने जाँगर त हुनु पऱ्यो त, अनि त्यो काम थप्दिया त होला नि। यिनी यस्तो छन् नि,
यस्तो छन् के भन्नु,
यिनी दिउँसो मात्रै टोइलेट जाने, रात पऱ्यो नि टोइलेट पनि जान्दैन एक्लै, मलाई नलग्दासम्म। त्यस्तो छन्, कम छ नि नि, बाफ रे बाफ।
के भन्नु त म बुझेन।
त्यस्तो त्यस्तो त हो, तर के हो बुझेन भन अब। नि साने म जता गएँ त्यतै जान्छ नि।
दिउँसो त हो गएर राति पनि टोयलेट जानु हुन्न कि दिउँसो राति त टोयलेट दिउँसो जानु।
नै दिउँसो त जान्छन् टोयलेट, बाँकी अन्त त कहीँ जान्दैनन् फेरि मलाई छोडेर।
टोयलेट सँगसँगै लगेर फेरि तपाईँलाई
राति पनि टोयलेट यहाँ भयो यति लिएर बसाल्छन् मलाई।
कहिले बसाल्छ तपाईँलाई फेरि?
टोयलेट लाग्यो भने पिसाब फेर्न त बस।
कहिले लाग्यो टोयलेट? कहिले लाग्छ कहिले उठाएको छु नि?
राति सुतालकोलाई उठाउँछ, जाम कि जाम कि जाम कि जाम कि।
कहिले उठाएँ मैले? कहिले उठाएँ तपाईँलाई मैले?
हिजो त मम्मी हुनुहुन्थ्यो बाहिर र तिमी चालिन।
न अरू बेला मैले तल उठाउँथेँ।
बिहान पख भयो भने पो
बिहान उज्यालो हुन्छ र आउँछु बाहिर।
त्यही त, बिहान पख उज्यालो हुन्छ र आउँछ बाहिर, राति त बोलाउँछ नि।
अनि तपाईँलाई मैले बोलाउनु राति बोलाउनु टोयलेट त मोबाइल माग्छु भोलि तपाईँलाई बोलाउँछु।
तिमी अझ बिहान पो मोबाइल माग्छौ त। अनि साँझ फेरि
धेरै नगर्नु नि, कुरा नगर्नु क्या।
ल साँझ म बस्दिनँ फेरि है बाहिर भाँडा मिच्दाखेरि। आज ढिलो पकाउँछु मैले भात।
भाँडा त बस्नु पर्छ।
त्यो सँगै त बस्यो। यस्तो भाँडा मिच्ने त्यहाँदेखि हो, म यहीँ हुन्छु, यही कोठामा ढोका खुल्लै हुन्छ, त्यही पनि एक्लै बस्दैनन् कि नि बाहिर। कस्ता डरपाक हुन्,
हो, हुनु पर्छ डरपाक।
के गयो जाला जिन्दगी यिनीहरूको।
जा म मेरो पानी पनि जान्छु, केलाई पनि लैजाउँ सँगसँगै।
जाने हो र
ग्यागरीमा तल जर्किन रहेछ पानी भित्र दुइटा जर्किनमा हिँड्नु भयो।
गाडीमा कहाँ खा कहाँ खा त?
छैन र, छैन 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 छैन।
आज के सब्जी खाने? चौचो र अन्डा खाऊँ। मासु पैसा ल्याउनु त फेरि,
ल
उ त्यो नाकको बेचौँ।
ल तपाईँको बेच्नु
मेरो त मेरो छोराको लागि हो।
मेरो चाहिँ मेरो छोराको लागि होला र।
कतिले लुक्छिन्, कतिले लुक्छिन्, कतिले लुक्छिन्, कतिले लुक्छिन् नि, कतिले लुक्छिन्। पोक्छु पोक्छु
मेरो छोराले के खाला यो बेली बेच्यो भने
बाउले गराए जस्तो गराएर न।
अब बोक्नु न जर्किन पानी ल्याउँछु नि, भात डस्नु अनि मैले उसो पानी हालिदिनु
यसलाई लग्ने धारा
लग्छु के बुढी हाल्दैन।
कस्तो लग्ने ला?
लग्छु लग्छु म लग्छु म।
किन लग्नु परेको छैनन्, लग्नु परेको छैनन्, लग्नु परेको छैनन्।
बोलाउनु त बोलाएपछि तपाईँको आइना होइन भने मेरै भयो।
बोलान्न म भयो।
ल
सानो
ननेश जा जा दिनुभयो आन्न क्या
आऊ आऊ साना आऊ आऊ, यता हेर, यता यता हेर, आऊ।
आन्न क्या के गरेर आन्न त्यो हात पनि जोड्यो
ए साने टोक्दिनँ अहिले,
बुझाउँदैन
हाल्दिनँ म। आइज कान्छा, आइज आइज, आऊ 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 आऊ। जाने आन्टीसँग।
आन्नवाला छैन, त्यो रुनेवाला छ।
भयो भयो,
अनि फेरि गालीको हान्ने त्यो पानी थस्यो
आइज, जसरी म बोलाउँछु यसलाई। आइज,
सुक्छ
सुकिरहोस्, आइज कान्छा, आइज। चल्लाभित्र
के खाइ
गयो, चल्लाभित्र फेरि
बिचरा रुन्छ बिचरा थर्कै थर्कै हान्नुला भन्नु होला नि।
नहालौँला त, रिस उठाएछ। हेर यिन चल्लालाई हेर, चल्लाले, हे भगवान्। ल लात्तीले हानिदिएको, मार्दिउँ न। अन्डा र चौचो खाने सपना अधुरै भयो आज। हरायो, खान पाइएन, मम्मीले नखाने भन्नुभयो। जाउँ भने आँसु पनि आन्न, के गरौँ? लास्टमा साग बनाउनु पर्ने। कस्तो होला, खत्तम भयो नि त। भोलि दिउँसो नास्ता बनाएर खान्छौँ हामी। मम्मीले खानु दिनु भएन अहिले, नखाने हुन्छ साँझमा भन्नुभयो। अब भोलि दिउँसो खाने पकाएर घाम घुम पारेर लग्यो जानुभयो बाबुलाई साँझ पख हुन्न त कतैतिर। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye bye.